सो हाम्रो इलामको भाइ चाहिँ एउटा क्वेसन गर्दै हुन्छ माताजीलाई, लु गर लु।
मेरो क्वेसन चाहिँ यो बलि दिने उसमा हो कि बलि किन दिन्छ भनेर तपाईँलाई केही
ल हाम्रो माता
यो बलि चाहिँ यो बलिको विषयमा चाहिँ पाथिभरामा बलि रोकियो भने चाहिँ हाम्रो एकजना राजेन्द्र भाइ हुनुहुन्छ, राजेन्द्र भाइको भिडियो हेर्नुहुन्छ, पाथिभरा यहाँ पोस्ट गर्नुहुन्छ नि प्रत्येक दिन।
जानकारी छ भने हजुर।
उहाँले चाहिँ हामी बलि नगर्ने भनेर प्रत्येक कालरात्रिमा बलि चढाउनुहुन्थ्यो। अनि बलिको सट्टा चाहिँ उहाँले पैसा लाउनु भयो क्या दानपेटिकामा। तर उहाँले सपनामा चाहिँ जहिले पनि अर्चना र त्यो डोरी मात्रै देख्नुभयो। जब उहाँले चाहिँ ल्याएर फेरि बलि बुझाउनु भयो, त्यस पछाडि चाहिँ उहाँले त्यो सपना देख्नु भएन भने चाहिँ पाथिभरामा बलि अनिवार्य छ, किनभने पूजाको भ्यालु हुँदैन। मलाई जहाँसम्म लाग्छ, हजुर
यो हाम्रो हिन्दू धर्मको चाहिँ परम्परा हो, पहिलेदेखि चलिआएको। यो सकियो भने चाहिँ सायद हिन्दू धर्म सकिन्छ होला, होइन त?
मलाई पनि त्यस्तै लाग्छ। म पनि बलि
भाइ चाहिँ माछा मासु नखाने रहेछ होइन, त्यो भएर चाहिँ अलिक
होइन, त्यस्तो
होइन, यस्तो पाथिभरामा चाहिँ यहाँ चाहिँ जस्तो सिक्किमबाट होइन बुद्धिस्टदेखि लिएर क्रिस्चियन धर्म मान्ने उहाँहरू आउनुहुन्छ।
भयो।
अनि आउनु हुँदाखेरि चाहिँ यहाँ चाहिँ पुरै मातालाई हिन्दू धर्म संस्कारले नै माताको दर्शन गर्नुहुन्छ। तर उहाँ गएपछि फेरि आफ्नै धर्म मान्नुहुन्छ भने चाहिँ यहाँ पाथिभरा चाहिँ म के भन्छु भने एउटै मात्रै हो कि ताप्लेजुङमा मात्रै हो। अनि धेरै भक्तजनहरू कसरी अन्यलमा पर्नुहुन्छ, मलाई त्यो कुरा अचम्म लाग्छ। जस्तो 9 दिन दुर्गाको व्रत बसेपछि दुर्गा माता छुट्टै हो, पाथिभरा भगवती छुट्टै हो। पाथिभरा चाहिँ यो डाँडाको नाम हो। अनि यो डाँडामा उत्पन्न हुनुभएको देवी चाहिँ पाथिभरा देवी हुनुहुन्छ। अनि यहाँ जस्तो यो डाँडा त अन्त काहीँ पनि छैन, जस्तो विश्वमा एउटा पशुपतिनाथ छ नि होइन, त्यस्तै पाथिभरा पनि विश्वमा एउटा हो।
हजुर।
हजुरले मान्नु हुँदाखेरि चाहिँ हजुरसँगै हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ। किनभने मैले बुद्धिस्टको कुरा गरेँ, क्रिस्चियनको कुरा गरेँ, मुसलमानको कुरा गरेँ होइन, यहाँ धेरै प्रकारका चाहिँ भक्तजनहरू आउनुहुन्छ। उहाँहरू सबैको मनोकामना पुगेको छ। आमाले तिमी मुसलमान, तिमी क्रिस्चियन, तिमी बुद्धिस्ट कहिले पनि भन्नुहुन्न, भावलाई हेर्नुहुन्छ। त्यो भावलाई चाहिँ उहाँले चाहिँ आशीर्वाद प्रदान गर्नुहुन्छ।
एकदम।
मैले बुझेसम्म म पनि बुद्धिस्ट हो, तर म पाथिभरा माता एकदमै मान्छु।
ए हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै।
यहाँहरूको मनोकामना पूर्ण होस्, यात्रा सफल रहोस्।
हुन्छ हुन्छ।
हस्।